यो घार मौरी चाहिँ अब मैले यो हिउँदोभरि निरीक्षण नगरेको भएर यो मैले यहाँ माकुराको जालोहरू यो अब छ भने सफा गरिदिउँ भनेर चाहिँ मैले गरेको थिएँ। तर यहाँ चाहिँ माकुराको जालोहरू चाहिँ थिएनछ। यहाँ चाहिँ एकदम यो पसिनाले चाहिँ एकदम लपक्कै भएको रहेछ। यहाँ चाहिँ यो भएर मैले यहाँ चाहिँ यो सफा गरिदिइसकेँ। यो चाहिँ अब एकदम मौरी चाहिँ यहाँ स्ट्रङ छ, यहाँ यो मौरी मजबुत छ एकदम। यो चाहिँ बच्चाहरू पर्याप्त हुर्काइराखेको छ। अहिले चाहिँ अब यो चाहिँ मौरीको अब यो काम गर्ने सिजन सुरु भइसक्यो। अब यो फागुन महिनामा अब यसरी अब सफा गरिदियो भने यसले चाहिँ अब पर्याप्त मात्रामा राम्ररी अब फ्री स्वतन्त्रसँगले यसले काम गर्ने भयो। यहाँ चाहिँ अब माकुराहरूले जालो सालो लगाएको भए त्यस्ता अब अवरोधहरूले मौरीलाई काम गर्न समस्या बनाउँछ। त्यो भएर यो चाहिँ अहिले यो सफा गरिदिउँ भनेर हो। यहाँ चाहिँ अब एकदम पसिनाले चाहिँ यसले यहाँ चाहिँ धेरै पसिना जमेर मौरीहरू चाहिँ एकदम मरेको रहेछ भने यहाँ माथि गडेलासहित यस्तो अब यो पसिनाले गर्दा यहाँ यी गडेला मैले भने यहाँ चाहिँ अब यत्रो यो मैले यो मौरी यस्तो मरेर पसिना यस्तो आएको रहेछ। यहाँ यो मैले यसरी यो चाहिँ यहाँ सफा गरिसकेँ। यो गडेउलासहित अब यहाँ यसरी अब परेको रहेछ। यो चाहिँ यस्तो यो मैले माथि यो मौरी घारमा चाहिँ यो पसिनाहरू यो मा लतपति र यहाँ मौरी मरेको देख्न सक्नुहुन्छ। यी एकदम यो अघाएर आएको मौरीहरू त्यहाँ ती यस्तो यो। अनि यो मैले माथि घार चाहिँ मैले सफा गरिसकेँ, सुक्खा बनाइसकेँ। यो मैले भिडियो त मैले सुरुबाटै लिएको थिएँ त तर यो कारणवश रेकर्ड भएन छ। त्यो भएर यो मैले सफा गरेको उयोहरू चाहिँ मैले यहाँहरूमा चाहिँ मैले पस्काउन सकिनँ यो कन्टेन्ट्स। यो तर यो एकदम यो पसिनाले चाहिँ यो घारलाई चाहिँ यस्तो यो फोहोरहरूले मौरीको यो अब यो फोहोर यो मौरीबाटै उत्पादन भएको यो फोहोरहरूमा चाहिँ पसिना जमेर यो एकदम यहाँनिर चाहिँ यो जुन यहाँ रातो भाग देख्न सक्नुहुन्छ यो भने परतिर फुस्रो फुस्रो छ। यो यहाँ ओर चाहिँ यो पुरै यहाँ पसिना जमेको रहेछ यो मौरी मरेर। त्यो मैले यहाँ तल यो यी झारेको यो यहाँ यतातिर पनि यी देख्न सक्नुहुन्छ। यी मैले यो सफा गरेको यी मैले यहाँ यी झार्दैछु यहाँ। अनि यो चाहिँ एकदम पसिनाले चाहिँ यसलाई ग्रस्तै बनाएको रहेछ भने अब यो मौरीले अब यो चैतभरमा त यो अब यो घार भर्छ। अनि यसले चाहिँ अब यो भाले मौरीहरू पनि यसले हुर्काउँदैछ। यो चाहिँ अब चैतभरमा चाहिँ यो छुटिन पनि सक्छ, यो घार पनि भर्छ र छुटिन पनि सक्छ। यसले राम्रो काम गरिराखेको देखियो भने यो चिस्यानले गर्दा गडेलासहित यहाँ आएर बसिरहेको छ। यहाँ यो घार चाहिँ यो ढलान प्लाईबाट यो निर्माण गरेको हो। यत्रो यो पसिना जमिँदा पनि यहाँ भन्नुहुन्छ भने यो ठाउँमा पसिना जमिँदा पनि यो चाहिँ अब घार चाहिँ यो तल प्लाइ चाहिँ बिग्रिएको छैन। यो चाहिँ किनकि एक दुई वर्ष दुई तिन वर्ष यो चाहिँ पानीमा डुब्यो भने पनि यो खासै यो काठ मकिँदैन। यो ढलान प्लाइ चाहिँ त्यस्तो हुन्छ भने यो माथि यो जुन यसको यो चाका लगाउने भाग चाहिँ यो चाहिँ अब यो सखुवाको काठ हो। त्यो भएर यो चाहिँ एकदम मजबुत छ। यो चाहिँ अब पसिनाले पनि केही हुँदैन, यो हतपति मकाउँदैन पनि। यो चाहिँ अब परम्परागत घार हो मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले भने यहाँ जुन ढक्कनमा चाहिँ यो अघि मैले देखाइसकेको थिएँ, यो कुनै कारणवश यहाँ चाहिँ यो रेकर्ड भएन छ। त्यो भएर मैले यसको सुरु खोल्दादेखिको मैले डिटेल्स यसमा देखाउन सकिनँ। यहाँ यो अब पर्याप्त यहाँ पसिनाले गर्दा यो त अहिले सुक्खो, यो अघि लपक्कै यो पसिनाले भिजेको थियो। यहाँ देख्न सक्नुहुन्छ यी च्याउहरू पलाएको, यी यस्तो यो च्याउ पलाइसकेछ। यो अब ढलान प्लाइ भएर यो चाहिँ फुलिएको छैन है दर्शकवृन्दहरू, यहाँ देख्न सक्नुहुन्छ यो काठ फुलेको छैन। यसरी च्याउ पलाए पनि यो काठ चाहिँ फुलेको छैन। यहाँ यी भन्नुहुन्छ भने यस्तो यो फोहोर जमेर यी यो यहाँ फोहोर यस्तो जमेर यो अघि त्यो तल मैले जुन सोहोरेर फालिसकेको छु यो घारको तल्लो भागमा यी जमेको यो फोहोरहरू यहाँ देख्न सक्नुहुन्छ यी भने यो माथिल्लो भागमा चाहिँ पुरै यसरी च्याउ पलाइसकेको छ भने यहाँ यी मौरी पनि मरेर टाँसिरहेको छ। अब म यसलाई पनि सफा गर्छु। यो चाहिँ अब यो भेस्ट हो।
यो भेस्टको यो कपडा चाहिँ एकदम यो सुतीको यो राम्रोसँगले यो सल्किन्छ। मौरी काट्नको लागि, धुवाँ दिनको लागि एकदम राम्रो हुन्छ। त्यही भएर पनि म यो भेस्टको टुक्राहरू चाहिँ यसरी फाटिसकेपछि म राख्छु। यसलाई चाहिँ यसरी मैले अब सफा गरेँ भन्नुहुन्छ भने यी च्याउहरू यी यहाँ देख्नु सक्नुहुन्छ। यी कुनै पनि अब व्यवसाय गरिन्छ भने, अब खेती लगाइन्छ भने त्यसबाट उत्पादनको अपेक्षा त स्वाभाविक भइ नै हाल्छ। र अब यो अरू अब खेती, अरू पशुपालनहरू, अरू व्यवसायहरूलाई निरन्तरता दिइराख्नुपर्छ भने यो मौरी पालनको व्यवसायलाई चाहिँ यो निरन्तरता दिनु पर्दैन। यसरी अब यो एकचोटि अब यो अहिले अब घार यसरी सफा गरियो, अब यसलाई चैततिर अब काट्दाखेरि यसले पर्याप्त मात्रामा मह खुवाइहाल्छ, मह यसले हालिराखेकै हुन्छ। भनेपछि अब यो मौरी चाहिँ अब एकदम यो स्वतन्त्र प्राणी हो र यसले चाहिँ अब आफै काम गरेर यो चाहिँ आफ्नो जीविकोपार्जन गर्नुको साथसाथै हामीलाई चाहिँ यसले अमृततुल्य यसले चाहिँ मह हामीलाई खुवाउँछ। त्यही भएर पनि मौरी पाल्न चाहिँ धेरै उपयुक्त यो फाइदाजनक यो चाहिँ व्यवसाय हो। यसलाई निरन्तरता पनि दिनु पर्दैन। यसलाई चाहिँ अब भन्नुहुन्छ भने अब यो चाहिँ अब बर्खाको सिजनमा अरिङ्गालबाट र यसलाई चाहिँ विभिन्न अब भनौँ न यसलाई लाग्ने रोगहरूबाट मात्रै यसको नियन्त्रण गरिदिन सक्यो भने यसले काम गरेर उल्टै हामीलाई चाहिँ यसले अमृत तुल्य अब मह खुवाउँछ भने त्यति मात्रै नभएर यसको राम्रो अब व्यावसायिक रूपले यसको पालन गर्दाखेरि त यसले चाहिँ अब सम्पूर्ण परिवारको चाहिँ मानिसको भरण पोषणको काम नै यसले गर्छ। यसबाट राम्रो उत्पादन लिन सकिन्छ। यस मौरी बिक्री वितरण गरेर पनि आम्दानी लिन सकिन्छ भने यसको महबाट पनि अब आम्दानी लिन सकिन्छ। अर्कोतर्फ चाहिँ यसको अब यो अब धेरै अब व्यवसाय गर्दाखेरि त यसको अब मैनहरूबाट यसको आदि इत्यादि यसको अब कोलनहरूबाट चाहिँ यसको विभिन्न पक्ष यसको फाइदाको पक्षहरू छ र विभिन्न फाइदाहरू यसबाट चाहिँ मौरी पालनबाट चाहिँ लिन सकिन्छ। यसमा चाहिँ अब भनौँ न यसमा चाहिँ अब 50% हाम्रो लगानी भयो भने यसले अब 50% चाहिँ अब हामीलाई काम गरे। यसलाई भनौँ न अब एकचोटि घार को व्यवस्थापन गरिदिएपछि त यो घार अब नमकिन्जेल यो घार चाहिँ नबिग्रिन्जेलसम्मको लागि त यसको लागि वासस्थान भइहाल्छ। यसले त अब त्यो घारबाट त निरन्तर अब हामीलाई चाहिँ उत्पादन दिइराख्ने भयो। अरू व्यवसायहरू यस्तो हुँदैन। जुन अब भनौँ न अब कुखुरा पालन भयो, गाई पालन भयो, बङ्गुर पालनहरू भयो, यो कति अब यसमा खटेर गर्नु सकिन्छ, गर्नुपर्ने हुन्छ। अब यसलाई त्यस्तो खट्नु पर्दैन। यो चाहिँ मौरी हेर्नुहोस्, यो एकदम वृद्ध मौरी हो, यो चाहिँ बुढो मौरी हो। यो चाहिँ कालो भइसकेको छ, यो चाहिँ उड्न पनि सकिरहेको छैन। यसलाई चाहिँ अब भित्र चाहिँ अब चाहिँ यसलाई जाने मन पनि छैन। यो अब यसरी मौरी धेरै बुढो भएपछि मर्नको लागि ऊ यो चाहिँ भुइँमा खसिसक्यो, ऊ मरि पनि सक्यो तल। यो चाहिँ यहाँ यो यहाँ भुइँमा खसेर यो मरि पनि सक्यो, यो मरिसक्यो, मरि नै सक्यो। यो ती कालो, यो अब ती यो बाँच्दैन, यो मर्ने नै हो। यो बुढो भएको मौरी हो, यो त्यो पछाडिपट्टि कालो भएको छ। यो यस्तो हुन्छ, यो वृद्ध मौरी चाहिँ यस्तो हुन्छ। यो वृद्ध भएपछि मौरी मर्छ। र मौरीको अब विभिन्न अब स्रोतहरूबाट माध्यमहरूबाट हामीले बुझ्न सकिन्छ। मौरीको चाहिँ अब 45 देखि 2 महिना आयु 60 दिनसम्म भन्ने तथ्याङ्कहरू चाहिँ हामी पाउन सकिन्छ। तर पनि अब मैले अब यो मौरी पालन सम्बन्धी यो एक दुई घार मौरी भए पनि मैले अब पालन सम्बन्धी अब तालिम लिन, कोर्स ट्रेनिङ लिन मलाई एकदम इच्छा भएर मैले ट्रेनिङ लिँदाखेरि चाहिँ मौरीको आयु चाहिँ 45 दिन, म्याक्सिमम् 45 दिन भन्ने मात्रै जानकारी प्राप्त भयो। र यो मौरीको चाहिँ एकदम छोटो आयुमा पनि यसले चाहिँ धेरैभन्दा धेरै यसले काम गरेर चाहिँ यसले चाहिँ आफ्नो सन्तान वृद्धि, वंश वृद्धि गरेर चाहिँ अब हामीलाई चाहिँ मान्छेलाई चाहिँ मह खुवाउँछ। यो मह सेवनबाट, नियमित मह सेवनबाट मान्छे हाम्रो चाहिँ अब जुन सेलहरू निष्क्रिय हुँदै जाँदाखेरि चाहिँ अब गइरहेको सेलहरू चाहिँ यो मह नियमित सेवनले चाहिँ त्यो सेलहरूलाई चाहिँ फेरि पुनर्जागृत गराउँछ भन्ने अब सिद्धान्तहरू चाहिँ विभिन्न तथ्य तथ्याङ्कहरू चाहिँ छ। त्यो भएर पनि मह सेवन चाहिँ एकदमै हाम्रो मानव जीवनको लागि धेरै फलदायी छ। र यसरी अब भनौँ न घरमा एक घार दुई घार मौरी राख्दाखेरि चाहिँ अब यो हामीले चाहिँ शुद्ध मह चाहिँ सेवन गर्न पाइन्छ। यहाँ यो झिँगा यो भित्र प्रवेश गर्न खोजिरहेको छ, यो झिँगालाई मैले हटाइराखेको हो। र यो मौरीले अब चैतभरमा यो घार बन्द गर्दैछु। हेर्नुहोस्, यो चाहिँ अब यो भाग चाहिँ यो अठाउन सजिलोको लागि यो मैले दुवैतिर यसरी यो खोल्न र लगाउन सजिलोको लागि यो राखेको हो। यो घारमा चाहिँ कुनै पनि अरू यो पेस्टहरू लेपन गरिएको छैन। यसलाई चाहिँ यति गरेर सर्लक्कसँगले यी लगाइदिने हो। यो भइहाल्यो। यहाँ चाहिँ अब म यो यसको माध्यम अब म यसलाई लगाउँछु। यो यता सरो यसरी यो मैले अब यो यसको ढक्कन मैले सेट गरिसकेँ। यो यसमा चाहिँ अब कमिलाहरू साङ्लाहरू परेको पनि देखिएन। बरु अब यसमा चाहिँ अपवादको रूपमा जे पनि हुन्छ भने जस्तो यसमा चाहिँ बरु गडेला परेको चाहिँ देखियो, तर माकुराले जालो पनि हालेको थिएन रहेछ। भाले मौरी प्रशस्त हुर्काउन लागेको छ। यहाँ देख्न सक्नुहुन्छ यो भाले मौरी, यो भाले कोसो, यो पुरै भालेको कोसो, यो तल तलको यो पुरै भने यो माथिको चाहिँ यो हो करिमौरीको कोसो। यो यताको चाहिँ यो तलको चाहिँ सबै यो भाले कोसी भाले कोस तल तल माथि चाहिँ कर्मीको यो मौरी टनाटन छ। यो अब विभाजन गरिएन भने चाहिँ यो मौरी चाहिँ स्वतःसँगले यो फेरि यो छुटिन सक्छ। त्यही भएर यसलाई अब भाले हुर्काउन लागेपछि म यसलाई अब भाले हुर्केपछि म यसलाई विभाजन गरिहाल्छु। यहाँ पनि यी देख्न सक्नुहुन्छ यी भाले कोष टनाटन छ। अब यो भाले कोष यति भएपछि यो भाले चाहिँ अब 24 दिनमा निक्लने हो, कर्मी 21 दिनमा निक्लने हो। यो भाले चाहिँ अब यस्तो भएपछि अब भाले चाहिँ 10-12 दिनमा चाहिँ परिपक्व, यो चाहिँ एकदम जवान हुन्छ। यो मिटिङको लागि एकदम योग्य हुन्छ 10-12 दिन निक्लेको 10-12 दिनपछि भाले। त्यो भएर अब यसलाई चाहिँ घार विभाजन गरिदिँदाखेरि अब रानी चाहिँ अब यो त निक्लनु लागिहालेको छ, यी एक दुईवटा निक्लेको पनि छ भाले। भनेपछि यो चाहिँ अब यस्तो यो रातो रातो भइसकेको छ यो भाले कोषहरू। यो चाहिँ अब यो चाँडै अब निक्लिहाल्छ। त्यो भएर अब रानीलाई चाहिँ अहिले अब यसलाई चाहिँ घार विभाजन गरिदियो भने यो चाहिँ सक्सेस भइहाल्छ। यो अब यो रानी 15-16 दिन निक्लिन्छ, यो त 15-16 दिनसम्ममा यो यिनीहरू त परिपक्व भालेहरू भइसक्छ। त्यो भएर चाहिँ यो निक्लेको पनि अब 2-4 दिनपछि मात्रै अब त्यो मिटिङको लागि योग्य हुन्छ रानी पनि। त्यो भएर अब यसलाई अब घार विभाजन गर्दा हुने देखियो। यो चाहिँ लास्ट फ्रेम हो। यो लास्ट फ्रेममा चाहिँ खोइ यो मौरीले काम गरेको रहेछ। यो चाहिँ यो लास्ट फ्रेम भयो। यो एकदम लास्ट फ्रेम, यसमा चाहिँ छैन रहेछ काम गरे। अब यो लास्ट फ्रेमलाई म लास्टमै राखिदिन्छु। भने यसलाई यो खाली एउटा फ्रेमलाई म यो बिचमा राखिदिन्छु। यो भएपछि यसले यो छिटो काम गर्छ। मैले यसलाई बिचमा राखिदिएँ। यति भएपछि मौरीले छिटो काम गर्छ। यसरी राखिदिएपछि मौरीले छिटो काम गर्छ। यसमा केही अब त्यस्तो समस्याहरू देखिएन। सायद यो अलिक जनसङ्ख्या धेरै भएकोले पनि मौरी मरेको हो कि भन्ने चाहिँ मलाई चाहिँ महसुस भयो।
अब यसलाई बन्द गरिदिएछु। यसमा कुनै समस्याहरू भएर भित्र केही त्यस्तो समस्या भएर रोगहरू भएर चाहिँ यो मरेको देखिएन यो मौरी। सायद यो जनसङ्ख्या धेरै भएकोले यो खान अलिकति यिनीहरूलाई अभाव, खानाको अभाव।